सरकार विरुद्ध विरोध प्रदर्शन जनाउने यो अनौठो तरिका हेर्नुहोस्। दृश्यमा एकजना व्यक्तिलाई एउटा विषयमा बोलेकै आधारमा जेलसम्म पुर्याउने कुचेष्टा गरिएको छ। ती व्यक्तिको हात बाँधिएका छन्, खुट्टा बाँधिएका छन्, उनको मुख बन्द छ। सामाजिक सञ्जाल मार्फत विभिन्न टीका टिप्पणी गरे मार्फत एकजना व्यक्तिलाई कसरी जेलसम्म पुर्याइन्छ भन्ने साङ्केतिक रूपमा यो विरोध जनाउन खोजिएको छ। सरकारले हालै मात्र ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरुद्धमा यो प्रदर्शन गरिएको छ। यो सामाजिक सञ्जाल विधेयक 2081 लागू भएको खण्डमा सरकारले एकजना सामान्य व्यक्तिलाई सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी गरे बापत कसरी जेलसम्म पुर्याउँछ भन्ने कुराको प्रतीकात्मक उदाहरण हो यो। त्यसैको विरुद्धमा यो प्रदर्शन भएको छ। अनौठो लाग्दो कुरा त के छ भने यो विधेयकको विरुद्धमा सत्ता पक्षकै विद्यार्थी नेताहरू सडकमा आएका छन्। नेपाली काङ्ग्रेसको भ्रातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले यो विरोध जनाएको हो। साङ्केतिक रूपमा उसले सरकारलाई सामाजिक सञ्जालको नियन्त्रण होइन नियमन गर्न चेतावनी समेत दिएको छ। यो विरोधबाटै थाहा हुन्छ कि सरकारले ल्याएको यो सामाजिक सञ्जाल सम्बन्धीको विधेयक पक्कै पनि नागरिकको हकमा जायज छैन, यसले नागरिकलाई निमोठ्ने काम गरेको छ भन्ने कुरा यही विरोध प्रदर्शनबाट थाहा पाउन सकिन्छ।
नमस्कार, म पङ्कज शर्मा, म कानुनको विद्यार्थी पनि हुँ। नेपालको संविधानको धारा 17 ले सबै नेपाली नागरिकलाई सुनिश्चित गरेको वाक स्वतन्त्रताको अधिकारलाई कुण्ठित गर्दै सामाजिक सञ्जाल विधेयक 2081 जुन ल्याइएको छ, यसको दफा 18 र 19 को 2 ले जुन 5 वर्षसम्म कैद र 5 लाखसम्म जरिवाना भनेको छ, यसले चाहिँ भोलि नागरिकलाई बोल्न नपाउने र नागरिक अधिकारहरूलाई कुण्ठित गर्ने अवस्था देखिएको छ। म त्यसैले नेपाल सरकारलाई यहाँबाट चुनौती के दिन चाहन्छु भने तपाईँले यो विधेयक जस्ताको तस्तै बिना संशोधन पारित गर्नुभयो भने भोलि म जस्ता हजारौँ युवाहरू सडकमा उत्रिनलाई बाध्य हुनेछन्। त्यसैले दार्शनिक बेन्थमको भनाइलाई प्रयोग गरी maximum happiness of maximum number of people भन्ने सिद्धान्तलाई, सर्वमान्य सिद्धान्तलाई फलो गर्नुहोस्। र म सम्माननीय प्रधानमन्त्री श्री 3 केपी शर्मा शमशेर राणाज्यूलाई के भन्न चाहन्छु भने राणातन्त्र 2007 सालमा अन्त्य भइसकेको हो र तपाईँ निन्द्राबाट बिउजिनुहोस्। तपाईँ अझै पनि निन्द्रामा हुनुहुन्छ। जनतालाई यो गणतन्त्रमा बोल्न रोक लगाउँदै हुनुहुन्छ। यो कदापि हुने छैन र हामी हुने दिने छैनौँ। धन्यवाद।
सामाजिक सञ्जाल नियन्त्रण होइन, नियमन आवश्यक छ। कसैको विरुद्धमा लेख्दैमा, सामाजिक सञ्जालमा बोल्दैमा, प्रतिक्रिया दिँदैमा त्यो व्यक्तिलाई जेलसम्म पुर्याउने सरकारको यो कुचेष्टा पक्कै पनि जायज छैन। त्यसैले यसको हर तर्फबाट, हरेक क्षेत्रबाट सबैले विरोध जनाउनु आवश्यक छ।